मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं, नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येयः सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजासनसन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हारी हिरण्मयवपुर्धृतशङ्खचक्र। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। सशङ्खचक्रं सकिरीटकुण्डलं, सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं, नमामि विष्णुं शिरसा चतुर्भुजम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वसिष्ठाय नमो नमः। नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं, देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरेर्नामैव नामैव नामैव मम जीवनं, कलौ नास्त्येव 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 गतिरन्यथा, कलौ नास्त्येव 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 गतिरन्यथा। विनायक उमापुत्र वक्रतुण्ड गजानन, विनायक उमापुत्र वक्रतुण्ड गजानन, श्री गणेश विघ्नराज एकदन्त नमो नमः। श्री गणेश विघ्नराज एकदन्त नमो नमः।
हे दिवाकर मार्तण्ड आदिदेव प्रभाकर, हे दिवाकर मार्तण्ड आदिदेव प्रभाकर, रवि भास्कर हे सूर्य भीषणाय प्रणाम छ। रवि भास्कर हे सूर्य भीषणाय प्रणाम छ। महाकाली महालक्ष्मी विद्यादायिनी शारदे, महाकाली महालक्ष्मी विद्यादायिनी शारदे, हे दुर्गा अम्बिका चण्डी कात्यायनी नमोस्तुते। हे दुर्गा अम्बिका चण्डी कात्यायनी नमोस्तुते। हर शम्भो महादेव चन्द्रशेखर शङ्कर, हर शम्भो महादेव चन्द्रशेखर शङ्कर, हे शिव परमेशान दिगम्बर प्रणाम छ। हे शिव परमेशान उमापति प्रणाम छ। हे विष्णु जगदाधार जगदीश्वर व्यय, हे विष्णु जगदाधार जगदीश्वर व्यय, पुराण पुरुष लक्ष्मी नारायण प्रणाम छ। पुरुष पुराण पुरुष लक्ष्मी नारायण प्रणाम छ। पुरुषोत्तम देवेश वासुदेव जनार्दन, पुरुषोत्तम देवेश वासुदेव जनार्दन, द्वारकाधीश गोविन्द दामोदर नमो नमः। द्वारकाधीश गोविन्द दामोदर नमो नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। प्रभु अघिल प्रभु पछाडि र अनि अघिल्तिर, प्रभु पछाडि र अनि अघिल्तिर, प्रणाम चारैतिर गर्दछु फिर, प्रणाम चारैतिर गर्दछु फिर। प्रभु नमस्कार हजार फेर, प्रभु नमस्कार हजार फेर, फेरि नमस्कार छ धेर धेर, फेरि नमस्कार छ धेर धेर। स्वयं गदा चक्रहरू लिएको किरीटीले उज्जवल भइरहेको, किरीटीले उज्जवल भइरहेको, उही परम सुन्दर चार बाहु स्वरूपको दर्शन गर्न पाऊँ, स्वरूपको दर्शन गर्न पाऊँ। मैले गरे जो अघि साथी ठानी, मैले गरे जो अघि साथी ठानी, हजुरको त्यो महिमा नजाने, हजुरको त्यो महिमा नजाने। हेला गरे जो परिहासलाई, माफी मिलोस् अच्युत त्यो मलाई, माफी मिलोस् अच्युत त्यो मलाई। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। यस्यां तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। व्रजे वसन्तं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं पुरुषं नमामि। चौराग्रगण्यं पुरुषं नमामि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। संसार चराचरका मालिक कोटि ब्रह्माण्ड नायक सच्चिदानन्द घन पुराण पुरुषोत्तमका चरणारविन्दमा नमन गर्दै कृष्ण द्वैपायन वेदव्यासजी महाराज 18 पुराणका रचयिता, 4 वेदका विस्तारकर्ता, अन्य अन्य धर्मशास्त्रका संरचनाकर्ता वेदव्यासजी महाराज सद्ग्रन्थहरूमा कोटि कोटि नमन गर्दै माता पिताका चरणारविन्दमा साष्टाङ्ग दण्डवत अभिवादन गर्दै आदरणीय गुरुजीका चरणारविन्दमा प्रणाम गर्दै मुमुक्षु श्रोतृवृन्दमा श्रोतागणहरूमा आजको प्रातःकालीय अभिवादन गर्दै नमस्कार गर्दै प्रणाम गर्दै यहाँहरू सम्मुख भएको छु। म हरेराम ओझा। आज 2077 साल अधिक आश्विन शुक्ल पक्षको द्वादशी तिथि, आज 12 गते सोमबार। यहाँहरू सम्मुख आज 12औं अध्यायको पुराण पुरुषोत्तमको कथा प्रकाश पार्ने हेतुले यो अनुहार पुस्तिकाको सानो आँखी झ्यालबाट हजुरहरू सम्मुख आएको छु। हिजो कथा सुन्दा सुन्दै अपार उत्साह थपिदिने काम गर्नुभएको छ यहाँहरूले। कथा वाचन गरिसक्दा सक्दै 300 भन्दा बढी हजुरहरूले, श्रोताहरूले, हजुरहरूले, दर्शकहरूले हेरिदिनु भएकोमा मेरो उत्साहलाई, यो उत्साहको सीमा रहेन। यहाँहरूलाई भगवानले सदा सर्वदा आशीर्वाद दिनुहुन्छ भन्ने भगवानसँग प्रार्थना गर्दै आजको कथा प्रसङ्गमा प्रवेश गर्ने अनुमति चाहन्छु। पुरुषोत्तम देवेश जगदाधार केशव गणेश अम्बिका लक्ष्मी नारायण प्रणाम छ। द्वारकाधीशये कृष्ण भक्तका भक्तवत्सल जानकी वल्लभो राम कोटि कोटि प्रणाम छ। जानकी वल्लभो राम कोटि कोटि प्रणाम छ। हे कृष्ण जगदाधार हे राम प्राण वल्लभ वासुदेव जगन्नाथ हे गोविन्द प्रणाम छ। वासुदेव जगन्नाथ हे गोविन्द प्रणाम छ। उमाशंकर हे शम्भो पशुपति महेश्वर हर त्र्यम्बक हे देव कोटि कोटि प्रणाम छ। हर त्र्यम्बक हे देव कोटि कोटि प्रणाम छ। मर्ने जो पनि जन्मन्छ जन्मने पनि मर्दछ। मर्ने जो पनि जन्मन्छ जन्मने पनि मर्दछ। सुनौ पुराणका गाथा हुनेछौ सब निर्भय। सुनौ पुराणका गाथा हुनेछौ सब निर्भय। पुरुषोत्तमको गाथा सुनौ एकाग्र भइकन। पुरुषोत्तमको गाथा सुनौ एकाग्र भइकन। भक्तिभाव गरी सुन्दा हुनेछ दुःख मोचन। एकाग्र भक्तिले सुन्दा हुनेछ दुःख मोचन। बलेको दीप झैँ जीवन सूर्य झैँ तेजिलो बनोस्।
बलेको दीप झैँ जीवन सूर्य झैँ तेजिलो बनोस्, सुस्वास्थ्य अनि दीर्घायु भएर बाँच्न पाइयोस्, सुस्वास्थ्य अनि दीर्घायु भएर बाँच्न पाइयोस्। महामारी र दुर्भिक्ष नपरोस् राष्ट्रमा कतै, खाना नाना र छानाले परिपूर्ण बनोस् सबै, खाना नाना र छानाले परिपूर्ण बनोस् सबै। श्रूयतां देवदेवेश नारायण जगतपते, त्वदीयनावधानेन नारायण शुभा कथा, त्वदीयनावधानेन नारायण शुभा कथा। ओम नमो भगवते वासुदेवाय। नारदोवाच शितिकण्ठे गते नाथ बाला किम करोच्छुचा तन्मे वद विनीताय शुश्रूषा धर्म सिद्धये। श्री नारायण उवाच। कथा प्रसङ्ग यहाँहरू सम्पूर्ण श्रोता प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा सुन्नुहुने श्रोतागणहरूलाई, दर्शकहरूलाई पुनः प्रणाम गर्दै यो कथा प्रकाश पार्न अगाडि बढ्दैछु। कथा प्रसङ्ग हिजोदेखि जोडिन्छ। आज 12औं अध्यायको कथा प्रसङ्ग छ। मैले केवल हिजोको मात्र जोड्न खोजेको छु, किनकि 10औं अध्यायसम्म यहाँहरूले सुनिसक्नु भएको छ। हिजोको कथा प्रसङ्ग के थियो भने मेधावी ऋषिकी छोरीले भगवान शिवको एकदम घोर तपस्या गर्नुभयो। तपस्याबाट प्रसन्न भएर भगवान शिवजीले एकदम वरदान दिनका लागि सम्मुख हुनुभयो अनि वरदान माग भन्नुभयो। वरदान माग्दाखेरि पतिम देही पतिम देही पतिम देही, पुनः पुनः पतिम देही पतिम देही, मलाई म वृषली भएकी छु, मेरो विवाह भएको छैन, बाबा आमा हुनुहुन्न, मलाई विवाह नगरिकन बसेकाले वृषली हुन्छु भन्ने बडो डर लागेको छ। हे शङ्कर, हे शिवजी, मलाई मेरो पतिव्रता धर्म पालना गर्ने एउटा पतिको वरदान दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस् भनेर 5 पटक पतिको वरदान मागिन्। 5 पटक पतिको वरदान मागेपछि भगवान शङ्करजी आशुतोष हुनुहुन्थ्यो। जटै जटाले युक्त चन्द्रमा, तालुमा चन्द्रमा झलझलाकार बनेका यस्ता नरम के अरे बाघको छाला लगाउने अनि ए फेरि विभिन्न किसिमका नागहरूको माला लगाउने, नरमुण्ड माला पनि लगाउने बेला बखतमा यस्तो भगवान धुर्जटी शङ्करजी भगवान हुनुहुन्थ्यो। शङ्कर भगवानले तथास्तु भनिदिनुभयो, वरदान दिनुभयो मेधावीकी छोरीलाई। 5वटा पति हुनेछन् भन्नुभयो। फेरि पनि जुन चाहेको थियो त्यो त भएन। त्यसैले चाहेको कुरा हुँदैन। कर्मण्येव अधिकारस्ते मा फलेषु कदाचन। कर्म मात्रै गर्ने अधिकार छ, फल अर्कैले दिने हो, के दिनुहुन्छ के दिनुहुन्छ थाहा छैन। कर्म गरिन् जसको कारणले सुख जीवन बिताउनु पर्छ भनेर, तर फेरि झन् दुःखको जीवन सुरु हुने भयो। 5वटा पति हुन्छन् भनिदिनु भयो, फेरि विलाप गर्न लागिन्। फेरि विलाप गर्दा गर्दा गरिसकेपछि भगवान शङ्करजीले फेरि पनि के भन्नुभयो भने तिम्रो 5वटा पति हुन्छन्, पुरुषोत्तम भगवानको अनादर गरेकी छौ तिमीले, दुर्वासाले भनेको विधि विधान गरिनौ, त्यसैले तिमीलाई यो जन्ममा पतिको सुख छैन, अर्को जन्ममा तिमी पाञ्चाल नरेशकी छोरी भएर अथवा तिमी 5 पाण्डवकी पत्नी नै हुनेछौ। अयोनिजा भनेर कसैको योनिबाट जन्मिने छैनौ, तिमी यज्ञबाट उत्पत्ति हुनेछौ। त्यस पछाडि तिम्रो फेरि पनि 5वटा शूरवीर धर्मशाली पति हुनेछन् भनिदिनु भयो र भगवान अन्तर्धान हुनुभयो। अनि त्यस पछाडि फेरि पनि चिन्ताले आकुल भएकी ती मेधावीकी छोरीले के गरिन् भनेर नारदजीले भगवान नारायणलाई सोध्नुभयो। नारदोवाच शितिकण्ठे गते नाथ बाला किम करोत शुचाह। ती शितिकण्ठ जो नीलकण्ठ हुनुहुन्थ्यो भगवान, घाँटीमा का हलाहल विष धारण गरेपछि घाँटी नै निलो हुने गरी यस्तो हुनुहुन्थ्यो। शितिकण्ठ भगवान गइसकेपछि ती मेधावीकी छोरी ती कन्याकुमारीले के गरिन् त्यसको तन्मे वद विनीताय शुश्रूषा धर्म सिद्धये। हे शुश्रूषा नै धर्म सिद्ध गर्ने भएका हे मुने, हे भगवान, मलाई त्यो कुरा बताइबक्सोस्। के भनिन्, के गरिन् ती, त्यो एक्लै त्यो कुटीमा बसेर के गर्न थालिन् भनेपछि श्री नारायण उवाच एवमेव पुरो पृष्ठ श्रीकृष्ण पाण्डुसोनुना यदुवाच वचो राज्ञे तन्मे निगदत शृणु। श्रीकृष्ण उवाच एवं गते शिवे राजन् सा बाला विगत प्रभा निश्वास परमाभीता शास्त्रनेत्रा कृशोदरी। नारायण भन्नुहुन्छ, हेर त्यस पछाडि भगवान कृष्णले द्रौपदीलाई सुनाउँदै गर्नुभएको छ। के भन्नुभयो भने, हे सुन्नुहोस् हे पाण्डुपुत्र, नारायण भन्नुहुन्छ, एवं एव पुरोपृष्ठ श्रीकृष्ण पाण्डु सुनुना। पाण्डुपुत्रलाई श्रीकृष्णले यसरी भन्दै गर्दा यदुवाच वचो राज्ञे तन्मे निगदत शृणु। कृष्णले के भन्नुभयो भने सुन्नुहोस्, पाण्डुका छोरा युधिष्ठिरले अघि श्रीकृष्णलाई सोध्नु भएको थियो, त्यही सोधेको प्रसङ्ग कृष्णले जे उत्तर दिनुभयो त्यही उत्तर यहाँ छ, तपाईहरूलाई त्यही उत्तर सुनाउँछु। सुतजीले पनि नैमिषारण्यमा त्यही कुरा भन्दै हुनुहुन्छ। श्रीकृष्ण उवाच, कृष्णले भन्नुभयो एवं गते शिवे राजन, यस्तै प्रकारले भगवान धुर्जटी शिवजी गइसकेपछि हे राजा, ती बाला साबाला विगत प्रभा एकदम मलिन भएर ती कन्याकुमारीले निश्वास परमाभीता सासु नेत्र कृशोदरी, आँखाभरि आँसु भरेर एकदम सास रोकिएला जस्तो भएर अथवा बोल्न नसक्ने अवस्थामा एकदम भयभीत भइन्। अनि एकदम पातली दुब्ली पनि भइन्। अथवा ती दुब्ली कन्याकुमारीले हृदयाग्नि जल हृदयाग्नि रसज्वाला ज्वलिताङ्गे कुमारिका, पिता माताको दुःखले जलेकी, तीमाथि फेरि आफ्नो वरदानको तापले पनि पोलेकी, यस्ती के गरिन् भन्दाखेरि एकदम जलेको हृदयमा, डढेलो लागेको हृदयमा, डढेलो लागेको दुःखै दुःखका आगोले पोलिएको हृदयलाई लिएर ती कुमारीले दावाग्नि दग्ध पत्रासा लते लते बासो तप तपस्विनी, एकदम ती पातहरू रुख बिरुवाका जो जसरी डढेलोले रुख बिरुवाका साना मसिना हाँगाहरू पातहरू जलाइदिएपछि रुखको जुन दशा हुन्छ त्यस्तै दशा भयो ती कन्याकुमारीको। हृदयाग्नि जल हृदयाग्नि रसज्वाला ज्वलिताङ्गी कुमारिका दावाग्नि दग्ध पत्रासा लते बासो तपस्विनी दुःखमीर्ष्या मासवत्यामेवं कालो महान गत असौ ताम वचस्कन्ध तादृशीं तामसीं प्रभो। यस्तै दुःख पाएर ईर्ष्याले दुःखले निकै निकै दिनसम्म दुःख पाएर यिनले बिताइन्, धेरै समय बिताइन् ती मेधावीकी छोरीले। हे महाराज, दुःखै दुःखका सागरमा डुबेर धेरै काल बित्यो। अब के कस्तो छ, कस्तो रहेछ भने सहसा ताम समुत्पन्नाम फणिवाखु निवेशनम इति कालेन बलिना बसम नीता तपस्विनी। कस्तो दुःख रहेछ भने, कस्तो दुःख पाइन् भने मुसाको प्वालमा पसेको सर्पले मुसालाई समाए झैँ ती दुखित अवस्थामा ती कन्याकुमारीलाई, त्यस्ती तपस्विनी ती कन्यालाई पनि त्यो प्रभुको समयले अथवा प्रभुको लीलाले, प्रभुको मायाले एकाएक अप्ठ्यारै अप्ठ्यारोमा पारिदिने काम गर्यो। अब दुलाभित्र छिरेको मुसालाई सर्पले डसे समाते जस्तै, आपत परे जस्तै ती तपस्विनी ती कन्याकुमारीलाई आपत परो। प्रावीण मेधावृते व्योम्नि विद्युत सौदामनी यथा तथा समेस्वके नष्टा तमसा दग्ध कल्मषा। यस्ता प्रकारले एकदम डरलाग्दो कालको वशमा परेकी ती तपस्विनी वर्षाको मेघले ढाकेको आकाशमा जसरी झिलिक्क बिजुली चम्किन्छ, तुरुन्तै हराउँछ, त्यसै गरी तपस्याले पाप सखा भएर उनको पूर्व जन्मदेखिका पापहरू त समाप्त गरिदिनु हो शङ्कर भगवानले, तर फेरि कर्मको गतिले अझै दुःखका भुमरीमा डुबिराखिन्। आफ्नै आश्रममा त्यहाँ कालको गतिमा परेर ती आफ्नै आश्रममा बस्दा बस्दै भोक प्यास र दुःखका पीडाले तिनको देह समाप्त भयो, दग्ध कल्मषा। अनि तदानीमेव धर्मिष्ठो यज्ञसेन नराधिप बृहद सम्मार सम्पन्न मकरोति यज्ञमुत्तमम्। ती मेधावीकी छोरी आफ्नै पिताजीका कुटीमा जसरी बाबुआमा समाप्त भएर गएका थिए ती पनि त्यही कुटीमा समाप्त भएर गइन्। हे राजा, हे राजन। अनि त्यस पछाडि ती त्यहाँ समाप्त भइसकेपछि हे बृहत सेन नाम गरेका राजाले ठूलो यज्ञ सम्पन्न गर्नुभएको थियो। तदज्ञ कुण्डाद दुधभूता कुमारी कनक प्रभा सेयं द्रुपद शार्दूल तनया प्रथिता भुवि। त्यसै बेलामा यज्ञसेन नाम गरेका अत्यन्त धर्मात्मा पराक्रमी राजाले धेरै ठुलो सरसामानले युक्त भएको राजाले गर्ने राजसूय यज्ञ गरे, राजाले गर्ने सम्पन्न साधनहरूले युक्त भएको यो उत्तम यज्ञ गर्न लागे। त्यसै यज्ञ कुण्डबाट सुनको जस्तो चमक वर्ण भएकी तदानीमेव धर्मिष्ठो बृहत सम्भार सम्पन्न मकरोद्यममुत्तमम् तदज्ञ कुण्ड सम्भूता कुमारी कनक प्रभा। यज्ञ गर्दै स्वाहा स्वाहा गर्दै यज्ञ गरिराखेका बखतमा यज्ञ कुण्डबाट एकदम तताएको सुन जस्तो चम्किलो वर्ण भएकी एउटी कन्या पैदा भइन्। भक्तवत्सल भगवानको जय। सेयं द्रुपद शार्दूल तनया प्रथिता भुवि। सायं सेयं तिनै द्रौपदी यिनै हुन् द्रुपद शार्दूल द्रुपदकी पुत्री, तिनै द्रौपदी यी हुन् मेधावीकी छोरी। पूर्वजन्मको मैले कथा भने द्रौपदी सर्वलोकेषु ह्यर्षे याया पराभवत स्वयं स्वयंवरे राजन मत्स्यभेदे कृते सती। तिनै द्रौपदी, द्रौपदी नामले सबै लोकमा विख्यात, संसारमा विख्यात भएकी द्रुपद पुत्री हुन् यिनै। यिनको दुःख पहिलो जन्मको त्यही थियो। सेयम स्वयंवरे राजन, स्वयंवरे राजन, हे युधिष्ठिर महाराज, तिनकै साइयम स्वयंवरे, तिनले नै स्वयंवरमा तपाईहरूलाई वरमाला लगाइदिने। यिनै पाञ्चाली हुन्, यिनै द्रौपदी हुन्, यिनै द्रुपद पुत्री हुन्, पाञ्चाल नरेशकी पुत्री यिनै हुन्। हे राजन, मत्स्य वेदे कृते सती, फेरि त्यत्तिकै यज्ञ सम्पन्न गरेर विवाह गरेर दिएको होइन, विवाह गर्नलाई शर्त राखेका थिए द्रुपद राजाले। के भनेका थिए भने यो तलतिर पानीको पोखरीमा छाया हेरेर माथितिर झुन्डाएको माछाको आँखामा बाण लगाउनेले मेरी छोरीसँग विवाह गर्छ भनेर प्रतिज्ञा थियो। त्यही प्रतिज्ञा पुरा गर्दै गर्दै अर्जुनले बाण हानेर त्यो द्रुपद राजाको प्रतिज्ञालाई तोडेर यी द्रौपदी विवाह गरेर ल्याएकी हुन्। त्यही हुन्। अब कस्तो छ भने लब्धार्जुनेन पाञ्चाली क्षुभिते राजमण्डले त्रिणिकृत्यपान् सर्वान् भीष्म कर्णादिकान् बहुन्। अर्जुन मात्रै थिएनन् महाराज त्यो यज्ञमा। सम्झनुहोस् कस्तो गरेर ल्याउनु भयो। तपाईहरूलाई तुरुन्तै थाहा छ, मैले त भनिदिएको मात्रै हुँ, कृष्ण भगवान भन्दै हुनुहुन्छ। कस्तो कस्ता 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 बलशालीहरू आए त्यहाँ त, थुप्रो थुप्रो शक्ति सम्पन्न राक्षसहरू, यक्षहरू, किन्नरहरू आए। ती सबैजनाले त्यो पानीमा छाया तलतिर हेरेर माथितिर बाण हानेर माथि झुन्डाएको माछाको आकृतिको आँखालाई ताकेर त्यो माछालाई बाण हान्नुपर्ने थियो। त्यति सजिलै थिएन। उनै द्रौपदी उनी राजन, जुन पाञ्चालीलाई स्वयंवरमा मत्स्यभेद गर्दा रिसले चुर भएका कौरवहरूका हुलमा भीष्म कर्ण आदि गरिएका धेरै वीरहरूलाई जितेर, धेरै धेरै वीरहरूलाई जितेर सारा राजाहरूलाई एउटा सिनको बराबर गरेर अर्जुनले हात पारेर यी द्रुपदकी पुत्री द्रौपदीलाई लिएर आउने काम गरे। हे राजन, यसको धेरै व्याख्या गर्नु परेन, तपाईहरू प्रत्यक्ष हुनुहुन्छ। सेयं कचग्रहं प्राप्ता दुष्ट दुशासनात् सती वचांसि कर्णशूलानि साविता वरवर्णिनी। यिनले यो जन्ममा पनि त्यति सजिलै त कहाँ कहाँ सुख पाइन् र जङ्गल जङ्गलमा घुम्नु पर्यो, कहिले के कहिले के, यिनको दुःखै दुःखको चपेटामा परेकी द्रौपदी। उनै सती द्रौपदीले दुष्ट दुशासनबाट जगट्याउने भुत्ल्याउने काम भयो यिनलाई। अनि जगट्याउने भुत्ल्याउने मात्रै होइन, तलतिर लगाएका सबै कपडाहरू खोल्ने काम पनि गर्यो भारी सभामा। कम्ती दुःख पाइन् यिनले। सम्झिँदाखेरि पनि मेरो ओठ कापेर आउँछ, भगवान भन्दै हुनुहुन्छ। मया चोप्येक्षिता राजन पुरुषोत्तम हेलनाथ यदा मयि कृत स्नेहा मन्नामान्य वदन बहु महो मोह। अब मया चोपेक्षिता राजन, यो किन यस्तो भएको त हे राजन, हे युधिष्ठिर महाराज, यस्तो म तपाईहरूको साथी हुँदा हुँदै पनि यस्तो भयो, किनकि म भए पनि कर्मको भोग चाहिँ भोग्नै पर्दछ। यहाँ कर्मको भोग भोग्ने कुरालाई एउटा सानो प्रसङ्ग जोड्छु यहाँहरूलाई प्रत्यक्ष श्रोता सम्झेर। एउटा भक्तले एकदम मन्दिरमा गएर भगवानलाई अलाप विलाप गर्दै ती टाउको ठोक्दै एकदम लछार पछार हुँदै हे प्रभु हे प्रभु भनेर अलाप विलाप गर्न लागेछ, अलाप विलाप गर्न लागेछ। अनि पछाडि मन्दिर बन्द गर्ने बेला भयो। मन्दिरका पुजारीले भन्नुभयो, यो पागल कहाँबाट आएछ, यसलाई यहाँबाट लखेट्नु पर्यो। फेरि लखेटेर अलिक पर पुर्याउँदा फेरि आइहाल्छ भगवानको भक्त, यस्तै अलाप विलाप गर्दै आउँछ, कम्प छुटेर आउँछ, आँखाबाट आँसु बर्र झरेर आउँछ, एकदम लुगा कपडाको मतलब नगरी आउँछ, आफ्नो वास्ता नगरी आउँछ। भगवानको भक्त त्यस्तो हुन्छ, जति लग्यो त्यति आयो। अनि त्यहाँ फेरि प्रहरीलाई बोलाएर लछार र पाछार पार्दै कोर्रा हान्दै लगेर चौकीमा थुनिदिएछन्। भोलिपल्टको कुरा भयो। भोलिपल्ट मन्दिरमा पुजारीले मन्दिर खोल्दा भगवानका मूर्तिमा जताततै रगतै रगत रगतै रगत भएछ। अनि त्यस पछाडि पुजारीलाई आश्चर्य भयो, अनौठो भयो, हे प्रभु मेरो के अपराध थियो र यस्तो भयो, म त पूजा गर्ने पुजारी हुँ, क्षमा गर्नुहोला भन्दै यसो क्षमा माग्दै भगवानलाई क्षमा प्रार्थना गर्दै नमस्कार गरेको थियो। केवल आकाशबाट आकाशवाणी भयो, जुन मेरो भक्तलाई प्रहरी बोलाएर लगेर थुन्न लगाइस्, त्यही भक्तलाई प्रहरीले कुटेर कुटेर रगतै रगत बनाएका हुन्, त्यही रगत हो यो। फेरि पुजारीले भन्नुभएछ, ओहो त्यो भक्तलाई कुटेर रगत उसको शरीरबाट आउने रगत हजुरको यो मन्दिरमा आइपुग्दो रहेछ भने त्यसलाई कुट्न नै नदिनु भएको भए कति राम्रो हुने थियो, तपाईँलाई सबैले पूजा गर्ने थिए, मान मर्यादा गर्ने थिए, रगत चाहिँ यहाँ ल्याउन सक्ने त्यत्रो शक्तिशाली हजुर, त्यसलाई कुट्न नदिनु पर्थ्यो अनि पो सबैजनाले मान्दथे त भन्दाखेरि फेरि पनि आकाशबाट भगवानको आवाज आएछ, गगने चर बाणी तु, आकाशबाट आएको बाणीले के भनेछ भने, हेर त्यो भक्तले त्यो प्रहरीको कुटाई खाने दुष्कर्म गरेको थियो अनि अन्तिममा मेरो शरणमा पर्न आयो, त्यसैले मैले त्यसको दुखाइलाई अनि त्यसको रगतलाई चाहिँ मैले वहन गर्न सकेँ, तर त्यसको कर्म गरेको दुष्कर्म गरेको शरीर तारन योग्य थियो अनि त्यसलाई नै सजाय दिन योग्य थियो। सजाय गरेपछि मात्रै कर्म सिद्ध हुन्छ, कर्म सकिन्छ। त्यसैले उसलाई नै त्यो प्रहरीले उसलाई नै त्यो दण्ड दिनुपर्ने थियो। त्यसैले मैले के गरेँ, दुःखबाट मुक्ति चाहिँ गरिदिएँ। उसलाई दुःख भएन, रगत पनि बाहिर निस्केन अनि ऐया आथो पनि भएन, ऊ एकदम पागल जस्तो भइराख्यो, कुट्नेले कुटिराखे। कर्म त्यस्तो हुन्छ। यिनै द्रौपदी हुन्, दुःख सागरमा डुब्दै डुब्दै आएकी। यिनले यहाँ तिमीहरूसँग हजुरहरूसँग आइसकेपछि पनि कहाँ सुख पाइन्छ। अनि हे राजन, पुरुषोत्तमलाई के गरेको थियो? पुरुषोत्तम भगवानलाई अनादर गरेर बस्दाखेरिको यस्तो भयो, वास्ता गरेदै गरेनन्। हजुरहरूले पनि पुरुषोत्तमलाई अनादर भएछ थाहा पाउनु भएनछ। जब ममा स्नेह गरेर कोही सहाय नहुँदा गरिने पुकार, आर्त पुकारले हे दामोदर हे गोविन्द भनेर पुकार गरिन्, त्यस पछाडि मैले यिनलाई मया चोपेक्षिता राजन पुरुषोत्तम हे हेलनाथ यदा मयि कृत स्नेह मन्या मान्य बहुन बदन मोह। मलाई हे दामोदर यसरी आर्त स्वरले दुखी भएर पुकार गरिसकेपछि कसैले साथी सङ्गतिले कसैले कसैले पनि सहयोग गर्ने रहेनछन् है भन्ने थाहा पाएपछि अनि दाँतले सहयोग गर्दैनन्, आँतले सहयोग गर्दैन, हातले सहयोग गर्दैन, लौराले सहयोग गर्दैन, आफ्ना गोडाले सहयोग गर्दैनन्। समय बित्दै गइसकेपछि अनि त्यस पछाडि के गर्ने त भन्दा चङ्गा चित्त छँदै उमेर रहँदै बरगद छँदै गाथमा आयुले नछुँदै र आयु रहँदै बरगद छँदै गाथमा आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनिहाल है, आगलागी घरमा भएपछि कुवा खन्दा हुने छैन है। चङ्गा चित्त छँदै उमेर रहँदै बरगद छँदै गाथमा। अनि यस्तो पहिले अहिलेदेखि नै लाग्नुपर्छ, पछि गर्छु भन्दा हुँदैन। मुखले बोल्दा बोली बुझिँदैन, अनि खाँदाखेरि केही पच्दैन, बेसरी बेसरी यताउति जे गरो सबै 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 शिथिल भइसकेको हुन्छ। त्यसैले पहिल्यैदेखि गर्नुपर्छ। आर्त स्वरले अन्तिममा अप्ठ्यारो परेका बेला होइन, अप्ठ्यारो पर्छ भनेर पुकार गर्नुपर्दछ। हे राजन, पुरुषोत्तमलाई अनादर गर्दाखेरि यस्तो भयो। अनि मलाई आर्तस्वरले के भनेर पुकारिनीले, दामोदर दया सिन्धो कृष्ण कृष्ण जगत पते, हे नाथ हे रमानाथ क्लेशव क्लेशनाशन, केशव क्लेशनाशन, न माता न तातो न च भ्रातृवर्गो, न सख्यो न जामिर न वै भागिनेय, न बन्धुर्न चेष्टो न वै प्राणनाथो, ऋषिकेश सर्वं भवाने नमेस्ति। हे दामोदर, हे दयाका सागर, हे प्रभु कृष्ण, हे कृष्ण, हे जगतका पति, हे भगवान, हे नाथ, हे रमाका पति, हे केशव, हे दुःख नाश गर्ने भगवान, मेरो आमा पनि छैनन्, साथीभाइ कोही छैनन्, कोही छैनन्, हेरेका हेरै भए। अनि भीष्म पितामहले हेरेको हेरै गर्नुभयो, पाँच पाण्डवहरू बलशाली बलशाली भएर हेरेको हेरै गर्नुभयो, कौरवहरू ताली पड्काउन लागे, अरूले पनि हात पड्काउँदै एकदम पुरा, किनकि यो आँखाले खालि नराम्रै कुरा हेर्छ। अचेलभरि त कतिजनाले समाचार सुन्न छोडिदिनु भयो। आज कोरोनाले 10 जना मरे अरे, 15 जना मरे अरे, 20 जना मरे अरे, गाडी दुर्घटनामा परेर 4 जना मरे अरे, पहिरोले पुरिएर 28 जना गए अरे, यस्तै खबर छ बिचरा। अब त्यतिको सुन्नु किन सुन्नु परेको भन्दाखेरि श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यसो भन्नका लागि सुन्नु परेको। सबैको त्यस्तै दशा भोलि पर्सि, किनकि यो संसारमा भगवानले नै सारा कुरा पालन पोषण सङ्घार गर्नुहुन्छ। न मेरी आमा छन्, न कुनै बाबु छन्, न दाजुभाइ, न बन्धुवर्ग छन्, न कुनै मेरो न पति छन्, न ज्वाइँ छन्, न भानिज बन्धुवर्ग कोही छँदै छैनन् मेरा। भ्रातृवर्गो न सख्यो न जामिर न वै भागिनेय। दाजुभाइ छैनन्, साथी सङ्गी छैनन्, छोडिए, स्वार्थी साथी सङ्गी हुन्छन्, आफ्नो मनमानी गर्छन्। साथी सङ्गी होइन, घरकै परिवार स्वार्थी हुन्छन्। कोरोना लाग्यो भन्दै ऊ परबाट मुख छोपेर यसो सिक सिक गर्यो, पुलिसले प्रहरीले आर्मीले लगेर गमराङ्ग खाल्डोमा हालिदिन्छन्। हे प्रभु, हे कृष्ण, यस्तो नहोस् भनेर कर्म सपार्नका लागि, यस्तो आपत नपरोस् भन्नका लागि भगवानको यो पुरुषोत्तम महिमा हजुरहरूसम्म पुर्याएको छु मैले पनि। भगिने अब ज्वाइँहरू पनि छैनन्, ज्वाइँहरू पनि छैनन्, अनि कोही भान्जा भान्जीहरू पनि छैनन्। न बन्धुर न चेष्टो न वै प्राणनाथो, ऋषिकेश सर्वं भवानेव मेस्ति। बन्धु बान्धवहरू कोही पनि छैनन्, यसो हेर्नुहुन्छ कोही छैनन्, छँदै छैनन्। जुन कुरा हात्तीले भगवान जो ग्रहले हात्तीलाई समातेका बखतमा गजराजले पनि मन मनमा भगवानलाई त्यसै गरी प्रार्थना गरेको थियो। जसले एकाग्र मनले भगवानको प्रार्थना गर्छ उसलाई भगवानले दुःख हर्नुहुन्छ। दुःख हर्ने, हे प्रभु यस बेला मेरा कोही छैनन्, मेरा कोही छैनन्, मेरा सब तपाईँ नै हुनुहुन्छ। हे गोविन्द, हे गोपिकानाथ, हे दीनबन्धु, हे दयानिधे, हे प्रभु गोविन्द गोपिकानाथ दीनबन्धु दयानिधे, दुशासन पराभूतां किं न जानासि मां प्रभो। हे गोविन्द, हे गोपिकानाथ, हे दीन दुखीहरूका बन्धु, दाजुभाइ, इष्टमित्र, कुलकुटुम्ब, छरछिमेक सबै दुखीहरूका हजुर नै हो, दयाका सागर हजुर नै हो। हे प्रभु दुशासन पराभूतां किं न जानासि मां प्रभो। म दुशासनको फन्दामा परेकी छु, मलाई कसरी जान्नुहुन्न प्रभु? हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई, साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। जता हेरो उतै देख्छु यो बैरीको घेरो, जता हेरो उतै देख्छु त्यो बैरीको घेरो, दुशासनले समाइसक्यो यो सारीको फेरो मेरो, यो सारीको फेरो। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। यसरी पुकार गरिन्। द्रौपदीले पुकार गरेको यहाँहरूले भजन गाउनुहुन्छ। यहाँहरूले कति कति सुन्नुभएको छ, यहाँहरूले सुन्नुभएकै छैन भनेकै होइन।
सुनिदिएको अनुभूति गरेर मैले सुनाउने मौका पाएको छु। मैले जानेको कुरा अथवा कनी कुथी यहाँ किताबमा भएका कुराहरू यहाँहरू सम्मुख सुनाउने प्रयत्न गरेको छु। किनकि सुन्ने मान्छे भएन भने जानेका कुराहरू त्यसै पचेर जान्छन्, खेर जान्छन् भनेर भनिएको छ शास्त्रमा। सत्यनारायणमा भनिएको छ, जानेको कुरा कसैलाई सुनाएन भने भगवानले खुसी भएर हेर्नुहुन्न। त्यसैले आफूले जानेको कुरा अर्कालाई शिक्षा दिनुपर्दछ। दुशासनले सारी खिचेर एकदम पुरा बेइज्जत गर्न लाग्यो। हे प्रभु, हजुर कसरी जान्नुहुन्न, कति जान्नुहुन्न हजुर। कतिले कविता लेखेका छन् यसमा, सारी है कि नारी है कि नारी है कि सारी है, सारी बीच नारी है कि नारी बीच सारी है, हिन्दीमा लेखेका छन्। दुशासन छक्क परो, मोहित गरिदिनु भयो भगवानले। सारीको थुप्रोतिर खिच्न थाल्यो द्रौपदीलाई छोडेर। मोहित बनाइदिएपछि त्यस्तो हुन्छ। कृष्ण भगवान सम्पूर्णलाई मोहित बनाउँदै संसारमा आउनुभएको छ। त्यसैले हे गोविन्द गोपिकानाथ, हजुर कसरी जान्नुहुन्न मलाई यो बेइज्जत गरेको। दुशासन पराभूता तदा द्रुपद नन्दिनी मदीयं स्मरणं प्राप्त विस्मृतोपि मया पुरा। दुशासनको वशीभूत भएर दुशासनका यो फन्दामा परेकी द्रौपदी, द्रुपद नन्दिनी, यिनै द्रौपदीले मलाई बार बार पुकार गरिन्। अनि त्यस पछाडि मैले मेरा आफ्ना सम्पूर्ण कामहरू छोडेर पनि यिनको लाज बचाउनका लागि म आइपुगेको छु, म आइपुगेँ। द्रौपदीलाई त्यति बेला कस्तो भयो होला, त्यो दुःख फेरि पनि कृष्णजीले वर्णन गर्दा कस्तो भयो होला। लाजले त आफ्नो ठाउँमा छ, किनकि लाज त आफूले स्वाभाविक रूपले गर्दाखेरि मात्रै लज्जा अवस्था हुन्छ। यो अर्काको परवशमा त लज्जा अवस्था रहेन। भगवानको शरणागति हुनुभयो, भगवानले बचाइदिनु भयो। शीघ्रं गरुडमारुह्य तत्रागत्य सीतेन वै पूरितानि मया राजन् अस्यैवास्यं सनेकशः। म गरुडमा सवारी भएर आएँ, गरुडमा सवारी भएर विष्णुको रूपमा म दौडा दौडी गर्दै आएर मैले यिनको लाज बचाउने काम गरेँ। यिनलाई मैले बिर्सिएको थिएँ, भए पनि यिनले पुकार गरिसकेपछि स्मरणमा आयो अनि झट्टै झट्टै छिटो भन्दा छिटो विलम्ब नगरी दौडी दौडी त्रिभुवन पिता विष्णु त आत्तिएर आउनुभयो मुकुट शिरको शेषमै बिर्सिएर। हेर्नुहोस् त, आइपुग्नुभयो, आफ्नो मुकुटहरू बिर्सिनुभयो, के कहाँ छ त्यो पनि बिर्सिनुभयो। भक्तको उद्धारका लागि यस्तो भगवान आउनुभयो, स्नेहले भरिपूर्ण भएर यस्ता यस्ता भगवान आइपुग्नुभयो। अनि त्यस पछाडि तथापि सदा मयि कृत स्नेहा मत्प्राणा मतपरायणा ममाति वल्लभा साध्वी सखी मे प्राण सन्निभा। सदा मेरै लागि अरू जेसुकै कर्म गरे पनि मलाई स्नेहले युक्त भएर मनमा जपिरहने, मलाई नै जपिरहने, स्नेहले युक्त भएर जप्छिन् यी द्रौपदीले मलाई सधैँ ममा स्नेह भएपछि हिरिक्क हुने, ममा तल्लीन रहने, मेरी अत्यन्त प्रिय सती, मेरो प्राण जस्तै मित्र यी हुन्। तापनि पुरुषोत्तमको अनादर गरेकी हुनाले तथापि पेक्षिते यंसा पुरुषोत्तम हेलनाथ पुरुषोत्तम तिरस्कार कर्तारं पातयाम्यहम्। गोलोकवासी भगवान पुरुषोत्तम महिनामा पुरुषोत्तमको उपहास गरिन्, हेला गरिन्, त्यसैले यिनले बार बार दुःख पाएको हुन्। यो जन्मसम्म आउँदा दुःख पाइन्, अर्को मेधावीकी छोरी हुँदा त दुःख पाइन्। हेर, त्यसैले यो मेरो प्यारो महिनालाई हेला गर्नु हुँदैन, कसैले पनि हेला नगरिकन यसलाई सेवा गर्नुपर्दछ। यसमा नखाने कुराहरू खानु हुँदैन, नगर्ने कुराहरू गर्नु हुँदैन, यस्तो छ। मुनि देवताहरूले पनि सम्पूर्ण चिताएको फल दिने यस पुरुषोत्तममा मुनि सर्वथा मुनि देवानां सेव्योऽयं पुरुषोत्तमः किं पुनर्मानुषाणां तु सर्वार्थ फलदायक। ऋषि महर्षिहरूले, देवर्षिहरूले, राजर्षिहरूले, ब्रह्मर्षिहरूले सदा सेवा गर्न योग्य पुरुषोत्तम महिना हो।
किम पुनर्मानुषाणां तु, मनुष्यलाई त फेरि के कुरा छ र, के को दुर्लभ छ र? यहाँ त उपासना गर्नका लागि फलहरू फलेका छन्, अन्नहरू फलेको छ, पृथ्वीले दिएकी छिन्, घर गृहस्थी गरेका छन्, सुख सुविधा नभए पनि कमसेकम आफ्नो जिन्दगी सुरक्षित राख्न सकेका छन्। अनि मनुष्यले यसलाई विधिपूर्वक यो महिनाको व्रत उपवास गर्दाखेरि त्यो फल कत्रो फल होला, यसमा के संशय गर्नुपर्नेछ र? तस्मात् आराधया स्वेनं भागामि पुरुषोत्तमं वर्षे चतुर्दशे पूर्णे सर्वते भविता शुभम्। त्यसै कारणले यो पुरुषोत्तम महिना यो आउन लागेको छ। महिनालाई आराधना गर्नुपर्दछ। पुरुषोत्तम महिनामा गर्नुपर्ने नियमहरू पनि छन्। यति गरियो भने 14 वर्ष पुरा भइसकेपछि, यति गरिसकेपछि 14 वर्ष पुरा हुन्छ जब, त्यस पछाडि तपाईहरूको राम्रो समय आउँछ। राम्रो समयका लागि पर्खिनुपर्छ। हामी त आजको आज हिजो सत्यनारायणको कथा सत्यनारायणको पूजा लगाएको, ग्रह शान्ति गरेको, आजैदेखि हामी फल खोज्न थालिहाल्छौँ। अस्ति त्यत्रो जप गराएको गुरुजी, छोराको त फेरि चौपट्टै भयो, विदेश जानुपर्ने भिसै लाग्यो आदि इत्यादि हामी एकैछिनमा कुरा गर्छौँ। धान रोपेपछि पनि 5-6 महिना पर्खिनुपर्छ, फलफुलहरू फल्न पनि पर्खिनुपर्छ। आजको भोलि नै त कहाँ हुन्छ र? त्यसको त बिस्तारो गर्दै, त्यति गरेर मात्रै हुँदैन, त्यसलाई धक्का दिँदै जानुपर्छ, बेसरी बेसरी धक्का दिनुपर्छ, अनि मात्रै हल्लिन थाल्छ। त्यहाँ पाँच पाण्डवहरू हेरिराखे, भीष्म पितामहले हेरिराख्नुभयो, कौरवहरू हाँसिराखे। अब यिनीहरूको धक्का यिनीहरूले केही गर्न सकेनन् भनेर द्रौपदीले भगवान्लाई धक्का दिएपछि आउनुभयो गरुडमा चढेर। यस्तो छ। त्यसैले यति गरेपछि 14 वर्ष होस् त 14 वर्ष पछि भएपछि तिमीहरू राज्य पनि प्राप्त गर्दछौ, तिम्रा समयहरू राम्रा दिन आउनेछन्। अनि जसले जे जे भने पनि त्यस पछाडि हे पाण्डुपुत्र युधिष्ठिर, जसले यिनको कपाल भुत्ल्याएका थिए, सभामा बेइज्जत गरेका थिए, तिनीहरूको हुर्मत त्यस पछाडि हुनेछ। यस्तो छ। व्यलोकी चिक्रूर प्रातो यैरस्य यैरस्य पाण्डुनन्दनः तन्नारीणामहं अहं राजन् निवेवेयिष्येदकान् नृषाः सुयोधनादिभूपालान् सर्वान्यस्य यमालयं सर्वशत्रुक्षयं कृत्वा त्वं च राजा भविष्यसि। पुरुषोत्तमको भगवानको आराधना गर। 14 वर्ष भइसकेपछि जसले जसले बेइज्जत गरेका थिए ती सबै कालका मुखमा जानेछन्। डढेलोमा पात पतिङ्गर परे जस्तो, रुवाको राशिमा आगो परेर रुवा समाप्त भए जस्तो, यी साराका सारा तिम्रा विरोधीहरू, तिम्रा शत्रुहरू सर्वशत्रु क्षयं कृत्वा सबै शत्रुहरू समाप्त गरेर हजुरहरू हे युधिष्ठिर महाराज तपाई नै राजा हुनुहुनेछ। नमेदी क्षीरोदतनया प्रियानापि हलायुध न तथा देवकी देवी प्रद्युम्नो नापि सात्यकी यादृशा मे प्रिया भक्तास्तादृशो नास्ति कञ्चन येन मे पीडिता भक्तास्तेनाहं पीडिता सदा। हे युधिष्ठिर महाराज, मलाई मेरी वामाङ्गी लक्ष्मी न मे क्षीरोदतनया प्रिया नापि हलायुध, मलाई न मेरो दाजु बलरामजी प्यारो हुनुहुन्छ, न लक्ष्मी प्यारी छिन्, न त अरू देवकी नै देवकी मेरी माता नै प्यारी छिन्, प्रिय हुनुहुन्छ, न प्रद्युम्न न सात्यकी प्रिय छन् मलाई, न प्रद्युम्नो नापि सात्यकी यादृशा मे प्रिया भक्तास तादृशो नास्ति कञ्चन। मेरा भक्तहरू मलाई जति प्यारा छन्, मेरी आमा त्यति प्यारी हुनुहुन्न, दाजुभाइ बन्धु बान्धवहरू मेरो लक्ष्मी प्यारी छैनन्, साथीभाइहरू प्रद्युम्न सात्यकीहरू मेरा अत्यन्त मिल्ने साथी हुन्, एकदम मेरा दाहिने हात हुन्, तिनीहरू पनि त्यति प्यारा छैनन् जति मलाई मेरो भक्त प्यारो छ। भगवान त्यसो भन्नुहुन्छ, यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। कीर्तन गर्नु अनि भजन गर्नु, पूजन गर्नु, त्यो गर्ने भक्तको प्यारो हुनुहुन्छ भगवान, भक्तले बाँधेर राखेको हुन्छ। हे पाण्डव, म त्यस्तो छु। द्वेषो मे नास्ति तल्तुल्यो यमस्तस्य बलप्रद नावलोक्यो मया दुष्टो दण्डार्थमपि पाण्डवः। त्यति मात्रै होइन, मलाई यी सबै नै आँखा झिमिक्क नगरिकन मेरो आउने बाटो हेरेर बसिराखेका होलान्। मलाई नारायणले, मलाई ती जसले मेरो भक्तहरूलाई दुःख दिन्छ त्यसले म पनि साह्रै दुखी हुन्छु। देश्यो मे नास्ति तत्तुल्यो यमस्तस्य फलप्रद। मलाई येन मे पीडिता भक्तास्तेनाहं पीडिता सदा। जसले मेरो भक्तलाई पीडा गर्छ, दुःख दिन्छ, म पनि पीडित हुन्छु, मलाई दुःख दियो भनेर जाने हुन्छ। द्वेष्यो मे नास्ति तत्तुल्यो यमस्तस्य फलप्रद। मसँग द्वेष गर्ने अथवा मेरो भक्तसँग द्वेष गर्ने यमराजको त्यो वैतरणी नदीको अनि ती यमराजका यातनाहरूको विभिन्न किसिमका ती नरकहरूको यातना भोग्नका लागि त्यतातिरको बाटोतिर जान्छन् तिनीहरू। हे युधिष्ठिर महाराज, नावलोक्य मया दुष्टो दण्ड्यार्थमपि पाण्डव। मैले तिनीहरूलाई केही पनि गर्न सक्दिनँ, यमराजले नै गर्दछन्। श्री नारायण उवाच, नारायण भन्नुहुन्छ, श्री कृष्णस्थान समास्यामि द्वारकां विरहाकुलम वसुदेव महाभागौ बलदेवो ममाग्रजः। नारायण भन्नुहुन्छ, हे नारदजी, मधुसूदन भगवान श्रीकृष्णले ती पाण्डवहरूलाई यस्ता यस्ता दुःख पाएका अवस्थामा सान्त्वना दिनुभयो, निकै आश्वासन दिनुभयो, पूर्वजन्मका घटनाहरू भन्नुभयो, पुरुषोत्तमको हेला गरेको कुराहरू सबै सुनाइदिनु भयो। अनि द्वारका जाने इच्छा गर्नुभयो। त्यहाँबाट अब द्वारका जान्छु भनेर त्यहाँबाट कुशस्थली जिगामिसु रुवाच मधुसूदन, द्वारकापुरीतिर जान्छु म, हे मधुसूदन, मधुसूदन भगवान त्यहाँबाट जान लाग्नुभयो। हे राजन, आज मेरा वियोगले व्याकुल भएको द्वारका मलाई नपाउँदाखेरि त्यहाँ खिन्न भएर रहेको होला। अनि म द्वारकामा जान्छु, द्वारकावासीहरू मलाई नपाएर त्यहाँ खुब खुब बाटो हेरेर बसिरहेका होलान्। राजन नद्य गमिष्यामि द्वारकां विराकुलम वसुदेव महाभागो बलदेवो ममाग्रजः। त्यहाँ भाग्यमानी वसुदेव मेरो दाजु हुनुहुन्छ, बलदेवजी हुनुहुन्छ, बलदेव दाजु मेरो हुनुहुन्छ, मेरी आमा देवकी हुनुहुन्छ। मन्माता देवकी देवी गद साम्बादयो परे, गद साम्ब आदि गरिएका मेरा बन्धु बान्धवहरू पुत्रहरू पनि त्यहाँ छन्। अनि अरू पनि थुप्रै थुप्रै त्यहाँ द्वारकातिर छन्। त्यसैले म उहाँ जानुपर्छ। अब आरुदाद्याश्चर्यदेवौ रुक्मिण्याद्याश्च या श्रियः। अब रुक्मिणीहरू पनि उहीँ छन्, अरू धेरै यदुकुलहरू पनि उहीँ छन्, द्वारकामा छन्। हे युधिष्ठिर महाराज, ती सबै नै आँखा झिमिक्क नगरिकन मेरो आउने बाटो हेरेर बसिरहेका होला, नभए त आउने बेला हो भनेर। सर्वे तु निमिषे नेत्रैर मदागमन काङ्क्षिण मामेव चिन्तयन्तेव मद्दर्शन समत्सुकाः। आँखा झिमिक्क नगरिकन बाटो हेर्दै बसेका होलान्। कति आमाहरूले दसैँमा बाटो हेर्नुहुन्छ नि, विदेश गएको परदेश गएका छोराछोरी आउँछन् भनेर। थाक्रोमा झुन्डाएको काँक्रो पनि छोराछोरी आएपछि खाने भनेर राखेको देख्छु। त्यस पछाडि कतै फलेका फलफुलहरू पनि छोरो आइपुग्यो भने दसैँमा हुन्छ कि भनेर राखेको भन्ने। यस्तै त्यहाँ द्वारकामा पनि मलाई त्यहाँ मेरा आमाहरूले, मेरा परिवारहरूले सम्पूर्णले मलाई बाटो हेरेर यो चाहिँ कृष्ण आएपछि खाने, यो वसुदेव आएपछि वासुदेव आएपछि खाने भनेर खानेकुराहरू साँचेर राखेका होलान्। झिमिक्क नगरिकन ए हो कति बेर आइपुग्लान् भनेर बाटो हेरिराखेका होलान्। मैले अब त्यता जानुपर्छ भन्नुभयो कृष्णजीले। अब श्रीनारायण उवाच इत्युक्तवन्तं देवेशं कथञ्चित् पाण्डुनन्दनः हरिप्रयाणमालक्ष्य तमुचुर्गद्गदाक्षरम् जीवनं नो भवानेव यथा वारिजलौकसां पुनर्दर्शनमत्यबल्तेन कालेनास्तु जनार्दन। अब फेरि यस्ता प्रकारले त्यहाँ एकदम बाटो हेरेर बसिराखेका होलान्। म जान्छु भनेपछि नारायणले फेरि पनि भन्नुभयो, नारदजी, भगवानको प्रस्थान गर्ने विचार सुनेर श्रीकृष्ण भगवान द्वारका जानुहुन्छ भन्ने सम्झेर हे देवेश, ती श्रीकृष्णलाई पाण्डुका छोराहरूले बडा मुस्किलले भकभकाउँदै बोल्नै नसक्ने भएर लडौँला लडौँला जस्तो थरथर काम्ने भएका।
किनकि यत्रो आधारशिला भएका भगवान कृष्णजी हुनुहुन्थ्यो, जंगलमा हामीलाई डर थिएन, अब कसरी 14 वर्ष व्यतीत गर्ने होला भनेर यस्तो कुरो एकदम भकभकिलो स्वरले अथवा बोली नै नआउने गरी दुःखले पीडित भएर भन्न लागे। के भन्छन् भने, हरि प्रयाणमालक्ष तमुचुर्गद्गदाक्षरं जीवनं नो भवानेव यथा वारि जलौकसां पुनर्दर्शन मल्तेन कालेनास्तु जनार्दन। के भन्नुहुन्छ भने, जस्तो जलमा बस्ने जीव जन्तुहरूका लागि पानी महत्त्वपूर्ण घर हुन्छ, त्यसै गरी हाम्रो एकमात्र आधारशिला हुनुहुन्थ्यो हजुर। हाम्रो जीवन भने पनि हाम्रो प्रत्येक हृदय हजुर हुनुहुन्थ्यो। हे जनार्दन, चाँडै नै फेरि दर्शन दिनुहोला है, अब जानु नै पर्ने भयो हजुरलाई। पुनर्दर्शन मल्तेन काले नास्तु जनार्दन, फेरि तुरुन्तै दर्शन पाऊँ हजुरको, हजुर जाँदै हुनुहुन्छ भनेर यसरी आँखाभरि आँसु पारेर भन्न लागे। पाण्डवानाम हरिर्नाथो नान्य कञ्चित जगत्रये इत्थं सर्वे वदन्त्यद्वा तस्मान्न पाइ सर्वदा। हे जनार्दन, पाण्डवहरूका नाथ हरि हुनुहुन्छ, तीन भुवनमा अर्को रक्षक कोही पनि छैन, गोलोकवासी भगवान श्रीकृष्ण हुनुहुन्छ। सबै यस्तै भन्दछन्, सबैले यस्तै भनेका छन्, जगत्रय तिनै लोकमा इत्थं सर्वे वदन्त्यद्वा, सबैजनाले यस्तै भनेका छन्, तस्मान् नपाई सर्वदा। यसै रक्षा गर्ने भगवान कृष्णभन्दा अरू कोही पनि छैनन् भनेर सबैजनाले भनेका छन्। हे जगदीश्वर, हामी सबै तपाईँकै हौँ, हामीलाई नबिर्सनु होला है भनेर त्यहाँ भन्न लागे। न विस्मिता वयं सर्वे त्वदीया जगदीश्वर, नबिर्सनु होला है प्रभु, फेरि आउँदै गर्नु होला है भनेर भन्छौँ नि हामी। भगवानलाई त झन् सधैँ सधैँ आउनु होला भनेर बोलाउनु पर्छ, भगवानलाई सधैँ सधैँ आउनु होला भनेर बोलाउनु पर्छ। तर हामी बोलाउँदा कस्तो गर्छौँ, कुहिएको फुल राखेर चढाइदिन्छौँ, 1 रुपियाँ पैसा लगेर मन्दिरमा मूर्तिको भगवानको आँखा फुटोस् कि जसकै पर्लङ्ग बज्ने गरी फ्याँकिदिन्छौँ। अब भगवानलाई त्यो 1 रुपियाँ पैसाले अनि कुहिएको फुलले होइन, मनमा फुलेको फुल चढाएर खुसी पार्नु पर्दछ। मनमा एकदम प्रफुल्ल हुनुपर्छ, अनि मात्रै भगवान आउनुहुन्छ। प्रफुल्ल हुनुभयो पाँच पाण्डवहरू, फेरि छिट्टै दर्शन होस् है भन्नुभयो। अस्मच्चेतो मिलिन्दानाम जीवनं त्वं भुजा तत्पदाम्बुजम् अवलम्ब्य नमे वास्तु प्रार्थयामि मुहुर्मुहुः। यस्ता प्रकारले पाण्डवहरूले लगातार प्रार्थना गर्दा गर्दै उनीहरूको प्रेममा चुर्लुम्म हुनुभएका श्रीकृष्ण पनि बिस्तारै बिस्तारै प्रेममा मग्न भएर त्यहाँबाट द्वारकातिर जानुभयो रथमा चढेर। अनि त्यस पछाडि बिस्तारै बिस्तारै मन्दम मन्दम समारुह्य रथम प्रेम परिप्लुत यो द्वारवत्योमेतान् परकृत्यानुगच्छतः। रथमा भगवान अगाडि अगाडि पाँच पाण्डवहरू श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति भन्दै भगवानको रथ समातेर पछाडि पछाडि टाढासम्म जानुभयो। परकृत्यानुगच्छत। श्री नारायण उवाच, नारायण भन्नुहुन्छ, अत श्री द्वारकानाथे गते द्वारवती तदा राजापि सानुजस्तप्त तीर्थानि विचचार। भगवान श्री कृष्ण द्वारका गइसकेपछि राजा युधिष्ठिर पनि भाइहरूले शहीद भएर कष्ट सहन गर्दै गर्दै जंगलमा 12 वर्ष बिताउने अवस्थामा सहन रूपी दुःख रूपी कष्टलाई सहन गर्दै तपस्या गर्दै गर्दै तीर्थहरूमा घुम्न लाग्नुभयो, खूब तीर्थहरूमा घुम्न लाग्नुभयो द्वारवती। अब पुरुषोत्तमे मनः कृत्वा ब्रह्मन् श्री भगवत प्रिये अनुजानीहि कृष्णं च विश्वक्सेन वच स्मरन्। पुरुषोत्तम भगवानलाई स्मरण गर्दै गर्दै भगवानको प्रिय पुरुषोत्तम महिनामा मन लगाएर भगवानको पूजा गर्ने वचन सम्झाउँदै सम्झाउँदै भाइहरूलाई, द्रौपदीलाई अनि सबैलाई लिएर अनि अनुजानीय कृष्णं च विश्वक्सेन वचः स्मरन्। यस्तो अनि राजाले भने विश्वक्सेन वच स्मरण, विश्वक्सेनको वच स्मरण गर्दै गर्दै हे भाइ हो, ओहो, पुरुषोत्तमको भगवान श्री कृष्णको वचन स्मरण गर्दै युधिष्ठिरले आफ्ना भाइहरूलाई के भन्नुभयो भने, के भन्नुहुन्छ भने, अहो श्रुतमति बोग्रम महात्म्यं पुरुषोत्तमं कथं सुखानि लभ्यन्ते नभ्यर्चं पुरुषोत्तमम्। अहो, सम्झाउँदै के भन्नुभयो भने पुरुषोत्तमको अत्यन्त ठुलो महिमा रहेछ भाइ हो। हामीले त भगवानबाटै पुरुषोत्तमको महिमा सुन्यौँ, जसको महिमा थियो उहाँ स्वयं प्रकट भएर त्यही महिमा बताइदिनु भयो। कत्रो महिमा रहेछ पुरुषोत्तमलाई उपासना नगरिकन सुख कसरी पाइने रहेछ र यो संसारमा। त्यसैले 3-3 वर्षमा आउने पुरुषोत्तम महिनालाई अवश्य पनि सबै संसारका मानिसहरूले पूजा गरून्, हामीले पनि अवश्य गर्नुपर्दछ। यस भारतवर्षमा से धन्यो भारते वर्षे सपूज्य श्रेष्ठ एव च विधिविधैर नियमैर यस्तो पूजयत पुरुषोत्तमम्। यो भारतवर्षमा अथवा यो पृथ्वी मण्डलमा भारतवर्ष नै धन्य छ, जहाँ भगवानको पूजा गर्न विभिन्न किसिमका फलहरू, पुष्पहरू, भगवानका विभिन्न बगैँचामा फुलेका फलहरू, फलेका अन्नहरू यस्ता यस्ता पाइन्छन्। भगवानलाई चढाएर भोजन गर्नु भनिन्छ। भगवान सारा संसार बनाउने, सम्पूर्ण फलहरू फलाउने भगवानलाई के चढाउनु पर्छ र? भगवानका बगैँचामा फलेका फलफुलहरू हामीले खाँदाखेरि चोर नसम्झिदिनुहोस् प्रभु, हजुरले यसो हेरिदिनुहोस्, हामी हजुरकै आँखा अगाडि एउटा प्रसाद बनाएर खान्छौँ भनेर अर्पण गर्नुपर्दछ। यस्ता अर्पण गर्ने चिजहरू हामीसँग प्रशस्त छन् यो भारतवर्षमा। विधिपूर्वक पुरुषोत्तमको व्रत गरे। पुरुषोत्तम महिना आएपछि हे नारद, एवं सर्वेषु तीर्थेषु भ्रमन्त पाण्डुनन्दना पुरुषोत्तम मासाद्य व्रतम चेरुर्विधानतः। धेरै धेरै तीर्थहरूमा घुम्ने काम गरे। जताततै तीर्थै तीर्थ घुम्दै गर्दा पुरुषोत्तम महिना आइपुग्यो। अनि पुरुषोत्तम महिनामा विधि विधानपूर्वक व्रत गरे अनि पूजा अर्चना गरे। त्यस पछाडि साङ्गे पनि गरे। तदन्ते राज्यमतुलम मवापुर गत कण्टकम। 14 वर्ष पनि बित्यो। त्यस पछाडि अन्त्यमा ती पाँच पाण्डवहरूले अकण्टक राज्य प्राप्त गर्नुभयो। पूर्णे चतुर्दशे वर्षे श्रीकृष्ण कृपया मुने। अनि मुनि 14 वर्ष पुरा भइसकेपछि श्रीकृष्ण भगवानको कृपाले दुष्टहरू सबै साराका सारा डढेलोले पात पतिङ्गर निख्रिए जस्तो, आगोले रुवा समाप्त भएर खरानी पारे जस्तो साराका सारा शत्रुहरू समाप्त हुँदै गए। जगाम भगवान लोकमगम्यम योगिनामपि दृढधन्व सूर्यं पूर्वं सूर्यवंश समुद्भवं पुरुषोत्तम मासस्य सेवनान्मतिं श्रियम्। अब पाँच पाण्डवहरू यसरी भगवान पुरुषोत्तमको उपासना गरेर अन्तिममा नेपालको पश्चिममा यो जहाँ चाहिँ यो स्वर्गद्वारी भन्ने ठाउँ छ, त्यहाँ आएर भगवानको सेवा शुश्रूषा गर्दा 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 गरेर स्वर्गमा जाने काम भयो। त्यस पछाडि हे नारद, कृष्ण भगवानका कृपाले यसरी पाण्डवहरू स्वर्ग गइसकेपछि सूर्यवंशमा पैदा भएका दृढधन्वा नाम गरेका राजा पनि पुरुषोत्तम महिनाको सेवा गर्नाले धेरै सम्पत्ति प्राप्त गरेर दृढधन्वा पूर्वं सूर्यवंश समुद्भव पुरुषोत्तम मासस्य सेवनान्मतिं श्रियम्। धेरै धेरै ठुलो सम्पत्तिका मालिक भए। प्रजाहरूलाई खान लाउन केही दुःख दिएन। पुत्र पौत्र सुखम चैव भुक्ता भोगानेक च। छोरा नाति भाइ बन्धु इष्टमित्र कुलकुटुम्ब राज्यका 6वटा 7वटा अङ्गहरूले टन्न मन्न भएर राज्य गरे। जगाम भगवान लोकम गम्यम योगिनामपि। अन्तिम अवस्थामा भगवानका धाममा गए। ती योगीले पनि दुर्लभ भगवानको धाम गोलोकमा गएर बसे। एतन्मासस्य माहात्म्यं अतुलं मुनिसत्तमं नाहं वक्तुं समर्थोऽस्मि कल्पकोटि शतैरपि। यसरी भगवानको महिमा पुरुषोत्तमको कृपाले ती दृढधन्वा राजा पनि भगवानको लोकमा गए। हे मुनिहरूमा श्रेष्ठ नारद, यस महिनाको विशाल महात्म्य वर्णन गर्न कल्पौं कल्प अरबौं वर्ष लगाएर पनि सकिँदैन। यो त केवल एउटा संकेत मात्र गरिएको मनुष्यका लागि, समय लगाएर पनि समर्थ छैन। सुतजीले भन्नुहुन्छ, सुतौ वाच अनि नाहं वक्तुं समर्थोस्मि कल्पकोटि शतैरपि। नारायणले नारदजीलाई भन्नुभयो हजारौं हजार वर्ष लगाएर पनि यसको महिमाको वर्णन गरेर सक्दिनँ भनेपछि सुतोवाच, सुतजी भन्नुहुन्छ पुरुषोत्तम मासस्य कृष्णद्वैपायनादहं महात्म्यं श्रुतवान् विप्र सोऽपि वक्तुं शशाङ्कनो अस्य महात्म्यमखिलं वेति नारायण स्वयं अथवा भगवान साक्षात् वैकुण्ठ निलयो हरि। ब्रह्मादिदेव देवता ब्रह्मादिदेवा नत पादपीठ गोलोकनाथेन सखीयकृत्य सखीकृतस्य सर्वं महात्म्यं पुरुषोत्तमस्य देवो न जानाति कुतो मनुष्यः। सुतजी भन्नुहुन्छ भगवानले वर्णन गर्न नसकेको यस पुरुषोत्तम महिनाको सम्पूर्ण महात्म्य कसले वर्णन गर्न सक्छ त? नारायण भनेर चुप लागिसकेपछि अब फेरि सुतजी भन्नुहुन्छ साक्षात् वैकुण्ठ, अब वैकुण्ठ रूपी हरि भगवानले सबै कुरा जान्नुहुन्छ, हामी त के जान्दथ्यौँ र? ब्रह्मा आदि देवताहरूले हमेशा नै चरण कमलमा ढोगिरहने सदा सर्वदा ब्रह्मादि देवता न त पादपीठ गोलोकनाथेन सगीकृतस्य। सबै सदा सर्वदा एकदम नतमस्तक भएर हर हमेशा ढोगिरहने ब्रह्माले ब्रह्मा विष्णु रुद्र ब्रह्मा रुद्र कुमार अग्नि वरुणहरू सबले साराका सारा यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवै त्यही भनिएको, जसलाई ब्रह्मा आदि गरेका 33 कोटी देवी देवताहरूले हर हमेशा चरण कमलमा ढोगिराखेका छन्। गोलोकका मालिक श्रीकृष्णले अपनाइएको अर्थात् आफ्नै तुल्य गराइएको पुरुषोत्तम महिना अब सारा महात्म्य त देवता पनि जान्दैनन् भने मान्छेहरूले के जान्दछन् र? मान्छेहरूलाई जान्न पनि मुस्किल पर्दछ। कुतो मनुष्य देवो नजानाति कुतो मनुष्य, देवताले पनि जान्न मुस्किल छ। हे नारद, मनुष्यले के जान्दछन् त? हे शौनकादि ऋषिहरू हो, यो भगवानका मुखारविन्दबाट सुनेको कथा मैले तपाईँहरूलाई सुनाएँ। नारायणले नारदजीलाई वैकुण्ठमा सुनाउनु भएको कथा हो। श्रीकृष्ण भगवानले प्रभास क्षेत्रमा पाँच पाण्डवलाई सुनाउनु भएको कथा हो। अब कृष्णजीले सुनाएको कथा यो अध्यायबाट सकिन्छ। अब नारायणले र सुतजीले सुनाएका कथाहरू मात्रै अगाडि बढ्दै जान्छन्, किनकि कृष्ण भगवान द्वारकातिर गइसक्नु भएको छ। त्यसैले यहाँहरूलाई पनि मैले त्यही कथालाई यहाँहरूलाई पनि यो श्री बृहन नारदीय पुराण पुरुषोत्तम मास महात्म्य श्री नारायण नारद संवादे पुरुषोत्तम व्रत उपदेश नाम द्वादश भन्ने यो 12औं अध्यायबाट मैले पनि यहाँहरूलाई धेरै धेरै श्रोताहरूलाई नैमिषारण्य क्षेत्रमा सुतजीका 88,000 ऋषि महर्षिहरू श्रोता हुनुहुन्थ्यो भने मैले यहाँहरूलाई यो अनुहार पुस्तिकाको आँखी झ्यालबाट यहाँहरूलाई सम्पूर्णलाई श्रोता सम्झेर सुनाएको छु। केही कुरा मैले जानेका कुराहरू, केही कुरा व्यावहारिक कुराहरू पनि जोडेर यहाँहरू सम्मुख मैले यो कथा वाचन गरेँ। कुनै केही गल्ती कमी कमजोरी भयो भने एउटा सानो बालकले गल्ती गर्यो भन्ने सम्झिदिनु होला। आमा बुबाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू सम्पूर्णले सुनेको पाएको छु। मेरा सहपाठी मित्रहरू, पढाउने बोर्डिङमा, बागमती बोर्डिङ स्कुलमा पढाउने शिक्षक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू अनि यहाँहरू देश विदेशमा रहनुहुने सम्पूर्ण श्रोतागणहरू, दर्शकहरू अनि पछाडि पछाडि फेरि खोजी खबरी गरी गरी सुन्ने, परोक्ष सुन्ने श्रोताहरूलाई पनि यो आजको 12औं अध्यायको कथा श्रवण गराउँदै म हरेराम ओझा आजको लागि उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं च वरयितो ब्राह्मणा सन्तु निर्भय सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति ओम शान्ति ओम शान्ति। अस्तु। श्रीकृष्ण।